यहाँहरूलाई म जानकारी गराइहाल्न चाहन्छु, म सस्पेन्सन ब्रिज चाहिँ अब किन पहिला पनि गएको हो होइन, तर किन जाँदैछु भन्दाखेरि त्यहाँनिर बाढीले त्यो पुल कटान गर्दैछ भन्ने सुनेको थिएँ कि। बाख्राहरू पुल तरेरै जानुपर्ने यो बाख्राहरू। आमामा, दह्रो पानी पऱ्यो, पानी दह्रो पऱ्यो आउँदा आउँदै। हाम्रो कुमार अङ्कल ल एआईको त यहाँ आएछ त नि, एआईवाला मोमो त नि, सस्तो मोमो मिठो मोमो। हाम्रो विवेक दाईहरूकोमा मोमो त्यो बनाएको छ करङ होइन, हेब्बी बनाएको छ है, यस्तो तरिकाले बनाएको छ। वा बादल बाइक आयो हौ, कस्तो छ त, छोडिहाल्नुपर्छ है बाटो। ल जय मसीह दिल सर, आरामै हुनुहुन्छ? म त यसो भिडियो बनाउँदै आएको। हजुर डुल्दै आज सटरडे अलिक फुर्सद छ अनि। ओके, हाम्रो दिल सरसँग म भेटेर एकछिन रोकेर कुरा गरेँ। उहाँ चाहिँ ओह्रालो भएकोले गर्दाखेरि पल्लो छेउबाट को आउँदैछ को के हुँदैछ देखिँदैन, बिचमा आएपछि मात्रै एकैचोटि ठोकिन्छ यसरी। हेलो साथीहरू, अनि यहाँहरू सबैजनालाई स्वागत छ। ल म यहाँ अब घरबाट हिँड्दैछु, आज कहाँ पुगिन्छ भन्ने कुरा सट्ट। अब यो बाटो हेरौँ, यहाँदेखि दिलोचोकसम्मको बाटो है। म कमलपुर र कीर्तिमानको बिचमा भएको सस्पेन्सन ब्रिजमा यानि कि झोलुङ्गे पुलको भिजिट गर्न जाँदैछु। जुन ब्रिज चाहिँ मैले पहिला सायद अर्को च्यानलको लागि भिडियो बनाएको थिएँ होला, बनाउँदै गर्दाखेरि त्यो पुल बन्दै गर्दाखेरि, तर अब आज बनिसकेको। ल धान उकाल्दै हुनुहुन्छ, धान बिउ उकाल्दै हुनुहुन्छ अब यो भाइ भिडियो बनाउँदै हिँड्दैछ। ओके, एन्ड then ओहो how beautiful देखिरहेको छ आकाशहरू होइन। यात्रा लामो छ, मेबी आउँदा जाँदा होइन 10 किलोमिटरभन्दा 25-15 मिनट। एक्लै गोइङ? ओके ल म पनि एक्लै गोइङ है त, एक्लै अलोन गोइङ। ल 20 किलोमिटर त लगभग पर्छ होला आउनु जानु मलाई त्यति पर्छ। त्यतिको बाटोमा भिडियो बनाउँदै अब जाँदैछु। अब भिडियो त कट्दै कट्दै ल्याउनु पर्ने हुन्छ होइन, त्यही हो। यो भयो this is दिले चोक होइन। ओके म यहाँबाट जान्छु। आमामा कस्तो होइन पानी पऱ्यो अनि घाम लागिरहेको छ क्या, क्लिन देखिरहेको छ है मौसम चाहिँ। हे युट्युब बनाउँदैछु मैले। मेरो सानो सानो नानीहरू फ्यान हुनुहुन्छ नि त, मेरो चाहिँ स्पेसल फ्यानहरू हुनुहुन्छ होइन युट्युबमा अनि फेसबुकमा, फेसबुकमा भन्दा नि युट्युबमा। जो कोहीले मेरो कन्टेन्ट मन पराउनुहुन्न, तर जसले मन पराउनुहुन्छ साह्रै मजाले मन पराउनुहुन्छ, because we are as a family क्या, जेपिटी होइन हामी फ्यामिली जस्तो छौँ त्यसो। They love so much है। बन्दै गर्नु है, म नि बनाउनु हिँडेँ। भाइ पनि गेमिङ गर्नुहुन्छ युट्युबमा, गेमिङ लाइभ गर्नुहुन्छ होइन। अब यति आउँदै भिडियो भयो, अब धेरै नबनाउला भाइ, बोल्नु त माडी आउँदैछ आउनु चाहिँ मलाई, तर बोल्दै जाँदा र बनाउँदै जाँदा धेरै लामो हुन्छ जस्तो लाग्यो कि। सो म अब पर अलिक कच्ची बाटोनिर पुगेपछि सट्ट एकपल्ट देखाउनेछु, त्यहाँदेखि बजार, त्यहाँदेखि सट्ट सट्ट बाटो धेरै छ है त, बाटो धेरै छ, यात्रा लामो छ। जय मसी दाजु नाना भेना। ल यता धान रोपाइ भइसकेछ, बाई the way दामी छ दामी। ल म कटअप गर्दै जान्छु है त। यहाँहरूलाई म जानकारी गराइहाल्न चाहन्छु, म सस्पेन्सन ब्रिज चाहिँ अब किन पहिला पनि गएको हो होइन, तर किन जाँदैछु भन्दाखेरि त्यहाँनिर बाढीले त्यो पुल कटान गर्दैछ भन्ने सुनेको थिएँ कि लेटाङ खबरबाट। सो त्यो कस्तो रहेछ हेर्नु पनि जानुको लागि पनि हो। प्लस आजभोलि अब हरियाली छ नि त, ग्रिनेरी जताततै, सो भिडियो बनाउनु अहिले राम्रो बन्छ क्या, हिउँदोमा भन्दा पनि अहिले यो बर्खाको टाइममा भिडियो राम्रो आउँछ। So this is call Ghimire Chowk होइन, घिमिरे चोकतर्फ जाँदैछु म। त्यही हो, यो अलिकति कहिलेकाहीँ मैले माइक आफै छेकिहाल्दो रहेछ कि कसो बोलेको कहिलेकाहीँ सुनिँदैन, साउन्डमा कहिलेकाहीँ डिस्टर्ब आउँछ। अब यो भयो, अब यो कच्ची बाटो खै यो यसपालि पिच हुन्छ भन्ने खबर चाहिँ कहीँ कहीँ सुनेको छु, भइगयो भने यसको अपडेट पनि म तपाईँहरूलाई दिइ नै हाल्नेछु होइन। त्यही हो, अब यो बाटो काट्नु साइकलमा 5 मिनट जति त लाग्छ नै, कच्ची बाटो छ, हेर्दै गर्नु है त। यस्तै छ यता टुक्रे जङ्गल, यहाँनिर चाहिँ साकेला नाच्छन् सालमा एकपटक होइन। बजार अब नजिक नजिकै पुग्न आँट्दैछु। ल आइपुग्यो लगभग बजारको यता, के भन्छ बजारको पछिल्लो साइडपछि आइपुग्यो है। घाम लागिरहेछ, अब क्याब चाहिँ ल्याउनु पर्ने रहेछ। त्यो साइड दिँदैछ होइन, यता हेर्दा हुन्छ। ओइ पशुपालन रोडमा राख्नु पाइन्न नि त हौ। यो बाख्राहरूले अस्ति मलाई लडाएर ड्याम्मै धन्न घाइते भइएन भन्दा पनि जोरले लडायो लड्नु चाहिँ, तर हातमा अलिकति चोट लागेको थियो। त्यही हो। लेटाङ 4 वडा कार्यालय यहाँनिर छ, नेपाल टेलिकम यहाँ लेटाङ 4को। सो यो बाटोले छोडेर, यो बजार बाटोले छोडेर म यता बजारतिर जान्छु। ल राइट मोडेर ब्लक यसो होइन, हातमा क्यामेरा लिएर हिँड्नुपर्छ। अब सबै कति इन्ट्रेस्ट लिएर हेर्नुहुन्छ क्या, they are so interested for vlogging. अब एक किसिमले यहाँनिर ग्रिन भ्याली प्लस बेप्टिस्ट चर्चको लेफ्ट साइडपट्टि छु म। यसो they are so much. Excuse me, आज बजार अलिक भिडभाड होला, गाङ गाङ गुङ गुङ कुकुरहरूको हल्ला पनि सुनिँदैछ होइन। यहाँनिर दीर्घायु यो के चोक भन्छ, के चोक, मिलन चोकदेखि अलिक तलतिर यो भयो बजार। बजारमा निकै तल झर्नुपर्छ, निकै चोकहरू छ। बिबी चोकै पुगेको छैन, बिबी चोकदेखि अझै तल तल गङ्गे चोक पुगेर मात्रै आजको यात्रातिर म लाग्नेछु। साउन्ड इफेक्ट, अब यो क्यामेरामा चाहिँ के हुँदो रहेछ भने अलिकति माइक सिस्टम छैन, यसको माइकले पक्रियो त पक्रियो, पक्रेन भने फेरि साउन्ड पिट्टै हुँदैन नि त, त्यो छ समस्या। क्याप लाएर आउनु पर्ने रहेछ। अब घामले चाहिँ पोल्ने भयो अलिअलि भए पनि, तर जे होस् इभिनिङको घाम हो, ठिक ठिकै छ। त्यो पनि पानी परेर लाग्नु थालेको घाम हो। So I'm near to BP Chowk है। यो भयो बिपी चोक। सिधै जाँदा कानीपोखरी सडक मार्ग हुँदै उता हाइवे निस्किन्छ भने दाहिने जाँदा उता काँकडभित्ता, सरी काँकडभित्ता होइन, बेलबारीतिर जान सकिन्छ, मदन भनेर राजमार्ग, पछि डाइरेक्ट धरान पनि पुग्न सकिन्छ। लेटाङ नगरपालिकाको कार्यालय यहाँनिर रहेको छ है। ओके, बसहरू अहिले प्रायः तल रोक्दो रहेछ। अस्ति चोकभन्दा 100 मिटर टाढा मात्रै बसहरू स्टप गर्न पाइने भन्ने नगरपालिकाको नियमलाई पालना गर्दै बसहरू तल तल राखिएको कुरा हामी पाउँछौँ। ल म चाहिँ साइकलमा छु। ल ओके, म लेटाङ बजारको पुच्छर आइपुगेको छु, गङ्गे चोक भन्छ यसलाई। यहाँदेखि सिधा गयो भने कानेपोखरी सडक मार्ग सिधै गइन्छ, महेन्द्र राजमार्ग। यता लेफ्ट मोडिँदाखेरि चाहिँ अब हामी लेटाङ 3 गैरी बिरामतिर झरिन्छ, ओह्रालो छ है, गन्न झरिन्छ। ओ my God, कस्तो ओह्रालो हो यार, हेब्बी ओह्रालो छ त। त्यहाँदेखि उता अर्को बाटो निस्किन्छ यता, यो मार्ग दार्जिलिङ लाइनतिर, यता बिरन, यताबाट लाँदै बाटो कमलपुर जाने बाटो चाहिँ यता लेटाङ 3 है। यताबाट कीर्तिमान पनि जोडिन्छ। अनि माथि जुन बिबी चोकदेखि उता पश्चिम जाने बाटो जुन छोडियो त्यहाँबाट पनि कीर्तिमान परबाट झर्छ, पुल पारीबाट ठाडो झर्छ, धोबी बुधबारेहरू उता जान्छ। यो बिरनको फुटबल ग्राउन्ड, त्यहाँ प्राथमिक स्कुल पनि थियो, त्यो अझै सञ्चालनमा छ कि छैन। अनि यता त व्यापक झन् रमाइलो छ नि, हरियाली होइन, व्यापक रमाइलो छ। के हेर्दै गरौँ, हेर्दै गरौँ। यो सबै यहाँ एक किसिमको सामुदायिक वन, यो त वनहरू नै भयो, अथवा सङ्घ संस्थाहरूले अथवा नगरपालिकाले संरक्षण गरेर तार जालहरू घेराबारहरू लगाएर संरक्षण गरेको कुराहरू हामी पाउँछौँ, विशेष गरेर सङ्घ संस्थाले। यहाँबाट उँधो बस्ती सुरु हुन्छ ल। अनि यसको लेफ्ट साइडमा पुरै जङ्गल छ, चारकोसे झाडी, चारकोसे झाडी जङ्गल पर्छ। अनि राइट साइडमा बस्ती, बस्तीदेखि पछाडि चाहिँ फेरि खेतबारीहरू पर्छ, खेत एक लाइन खेत छ ठाडो। अनि त्यहाँदेखि उता फेरि चिसाङ खोला। त्यस्तो छ यहाँको वस्तुस्थिति। हेर्दै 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 जाउँ होइन, अब पुरै कमलपुर हेर्दै जाउँ।
तलसम्म देखि नै हाल्यो। अब फेरि त्यहाँदेखि उँधो म रेकर्ड गर्छु। ओके, माथिबाट हेर्दा यहाँसम्म देखिँदै थियो। यहाँदेखि बाटो अलिक मोडिएको छ। यहाँनिर एउटा पार्क पनि छ। यसलाई खोइ के पार्क भन्छ। यहाँनिर विभिन्न धर्म संस्कृतिलाई प्रेजेन्ट गर्ने तरिकाको ट्याटुहरू पनि बनाएको छ। यहाँनिर ठुलो जमात रहेछ। अनि यहाँनिर एउटा रक क्लाइम्बिङ टाइप्सको पनि बनाएको रहेछ। अहिले प्लास्टिक कभर गरिराखेको रहेछ। ल, ग्रिनेरी चाहिँ राम्रो छ। अब यहाँ तल हामी नजिक पुग्दैछौँ। यहाँनिर कमलपुर बाल विकास केन्द्र प्लस कमलपुर सामुदायिक वनको अफिस यहाँनिर छ। यहाँ खुलो। अनि यो चाहिँ श्री कमलपुर सामुदायिक वन उपभोक्ता समूहको अफिस कार्यालय यहाँ रहेको छ। यहाँनिर बस्ती छ। कमलपुर एकदमै सक्रिय छ। अहिले हालको वडा अध्यक्ष सायद यहाँ कमलपुरबाटै बिलङ गर्नुहुन्छ, वार्ड नम्बर 3 को होइन। यहाँनिर अब जाँदा जाँदा यसरी अब यहाँदेखि उता चाहिँ दुईतर्फी नै घरहरू हामी पाउँछौँ। यता धानै रोपेको रहेछ, तर यता अलिक बेसी हो नि त, धान रोप्नु बाँकी छ। सबैहरू ठिकै छ। यहाँ वा आली बाजो चाहिँ भइसकेको रहेछ है। ल ओके, let's see. के हो केटा आयुष होइन? कहाँ गएको? साथीकोमा हो? आमामा, केटाहरू त डुल्दै रहेछ त नि। केटाहरू डुल्दैछन् भाइहरू। चिन्छ, धान रोपाइ भइसकेछ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा हुनु बाँकी रहेछ। है, अलिक स्पिड जानुपर्ने भयो। यसरी त कहिले चाहिँ भिडियो लामो भइहाल्छ नि, यसो बिस्तारै गयो भने त होइन। भिडियो लामो हो भने त अनि एडिटिङ गर्नु, अपलोड गर्नु त टाइम पो लाग्छ त, हेभी हुन्छ। कमलपुर प्रशंसा चर्च कहाँ हो? निकै तलै हो क्या हो? ओके, म कमलपुर प्रशंसा चर्चको नजिकमा छु। यहाँनिर राइट साइडमा यहाँनिर दिल सरहरू खडा हुनुभएको देख्दैछु। कमलपुर प्रशंसा चर्च यहाँ यो कम्पाउन्ड लगाएको हेर्न सकिन्छ। जय मसीह दिल सर, आरामै हुनुहुन्छ? म त यसो भिडियो बनाउँदै आएको। हजुर, डुल्दै आज सटरडे, अलिक फुर्सद छ। अनि जय मसीह मामा, के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ दिल सर? हुन्छ, ठिक छ। बाटैमा रोकिएँ फेरि है। जय मसीह। ल, अनि चर्च आउनुभएको थियो?
हाम्रो अहिले टिनेज सङ्गति हुँदैछ।
ए, अहिले? ए,
तपाईँको पनि यो जस राम्रै हुँदैछ।
हजुर, अब यसो कहिलेकाहीँ होइन, अब यहाँ अलिक रमाइलो रमाइलो लाग्छ यो यसो गर्नु पनि, अब घुम्नु पनि कहिलेकाहीँ।
हाम्रो चाहिँ अहिले टिनेज सङ्गति हुन्छ कि।
हजुर हजुर, ए ल, हजुर।
मसिनो नानी बाबुहरू।
ओके, हाम्रो दिल सरसँग म भेटेर एकछिन रोकेर कुरा गरेँ। उहाँ चाहिँ एल्डर हुनुहुन्छ प्लस टिचर हुनुहुन्छ प्रशंसा चर्च कमलपुरबाट। राम्रो छ, राम्रो लाग्छ। सो अब आधा उधी त झरिसक्यो होला कमलपुर। अब अलिकति स्पिडलाई चाहिँ मेन्टेन गर्ने होइन, पुरै हाँक्ने नै गर्नुपर्ने स्थिति भएको छ। हाम्रो सरको खोटाङ्गे सरको त घर त यहाँ पो रहेछ त। मामा त्यहीँबाट झर्नुभएको। उहाँको नाम त के भयो, खोटाङ्गे कान्छा के समथिङ राख्नुहुन्छ फेसबुकको नाम। रियल नामलाई चाहिँ फेसबुकतिर युट्युबतिर राखेको राम्रो, किनभने आफ्नो नाम एउटा ब्रान्ड नै हो नि त होइन। अर्को अर्को राख्नु भने, किनभने मान्छेले चाहिँ सही नामबाट कहिलेकाहीँ सर्च गरिराखेको हुन्छ। त्यस्तै काम परिस्थिति पर्दाखेरि फेसबुकमा अर्कै नाम, युट्युबमा, इन्स्टामा कता कता अर्कै अर्कै होइन। यहाँ त अर्कै खालको घर बन्दै रहेछ त है। त्यही हो कि। अनि रियल नामलाई नै ब्रान्डेड बनाउने गरी होइन गर्दाखेरि चाहिँ अपडेटहरू लिन दिन पाउन सजिलो हुन्छ है। पुरै कमलपुर गाउँ हेर्नु नि त, कमलपुर कमलपुर हेर्दै जाऊँ न त होइन, के हुन्छ त। चिनजानकै मान्छेहरू त हुनुहुन्छ यता धेरै, तर अब स्यालको जम्बु स्यालको नाता धेरै हुन्छ भन्छन्। नातासँग अब देख्दै चिन्दै बोल्दै पछि गऱ्यो भने समय धेरै जान्छ, समय धेरै गएपछि बर्बाद हुन्छ। भन्नु त के भन्नु होइन। स्याटरडे, I don't know, यो भिडियो अब स्याटरडेमा बनाउँदैछु, स्याटरडे इभिनिङमा। अब अपलोड चाहिँ मेबी सन्डे, मन्डे, ट्युसडे कहिले हुन्छ, जहिले हुन्छ, जे होस् जे भए पनि राम्रो हुन्छ है। भिडियो अहिले अलिक ब्याक टु ब्याक छ कि, त्यही भएर अब अन्य भिडियोहरू पनि बनेको हुन्छन्, त्यसलाई पनि लाउँदाखेरि अब दिनमा दुईवटा नै के लाउनु है, टाइमै लाग्छ अपलोड गर्नु पनि, एडिटिङ गर्नु पनि, भिडियो बनाउनु त्यस्तो सहज छैन। अब खिच्दै हिँड्नु यो किसिमले अलिकति सजिलो होला होइन, एउटा गाह्रो फिजिकल्ली जानै पर्छ। अब दुर्पिनले हेरेर खिच्ने कुरा छैन, दुर्पिन पनि छैन होइन। सो भिडियो खिच्नु जानु पऱ्यो फिल्डमा, अनि एडिटिङ गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो, अनि टाइम लाग्छ क्या, चेक गर्नु पऱ्यो होइन, धेरै कुराहरू छ ब्लगिङ गर्दाखेरि पनि। अब अहिले यसलाई प्रोफेसनल नबनाएकोले यहाँनिर कमलपुरको यो के हो एउटा ग्राउन्ड रहेछ, यहाँ पनि फुटबल ग्राउन्ड समथिङ समथिङ, अनि यहाँ अरू संरचनाहरू पनि बन्दै रहेछ होइन। अनि यो चाहिँ कमलपुरको अन्तिम भागमा आइपुगेछौँ हामी, म आइपुगेछु। अब हेर्दै तपाईँहरू पनि आइपुग्नु भएको छ होइन। यहाँबाट लेफ्ट यता यो बाटो गयो भने चाहिँ कानेपोखरी सडक मार्ग फार लाइनमा निस्किन्छ, जहाँ महेन्द्र राजमार्ग भेटिन्छ। यता राइट चाहिँ यस्तो छ है, राइटबाट चाहिँ अब यता कमलपुर सरी कीर्तिमान लागिन्छ, जुन पनि लेटाङ 3 पर्छ। लेटाङ 3 पनि वडा चाहिँ ठुलै हो, जनसङ्ख्याको घनत्वको हिसाबले ठुलै छ। तलतिर मान्छेहरूले दिदीबहिनीहरूले निङ्गुरो खोज्दै हुनुहुन्छ। यहाँ पुरा धान रोपाइको लागि सुरी आल्टी पाल्टी सबै कुरा गरिसकियो, हामी देख्न सक्छौँ। यो बाटो पनि राम्रो भएछ यतिको होइन, चाम्रो चाम्रो राम्रो राम्रो भएछ। पहिला चाहिँ खाल डाँडा खुल्डी थियो, अनि जस एक्टिभ हामी देख्न सक्छौँ यहाँको जनताहरू, सडक बत्तीहरू पनि होइन लगाएको छन्। यहाँबाट हामी हेर्दैछौँ अब सस्पेन्सन ब्रिज लगभग हल्का हल्का देखि नै सक्यो होइन। अब let's see अब के हुन्छ। यताबाट यो तल खोला नै झर्छ, खोला झरेर कीर्तिमान जान्छ। अब ठुलो खोला हुँदा त गाडी तर्दैन नै। अब यहाँ चाहिँ फेरि यो 2080मा बनेको यो सस्पेन्सन ब्रिज बनिसकेको हो। यहाँ चाहिँ मोटरी पुल छैन, गाडीहरू चढ्दैन। जाँदाखेरि हिउँदोमा त बगरबाट गइ नै हाल्छ, बर्खामा चाहिँ समस्या छ, त्यही भएर माथिबाट बिपी चोक सिधाबाट छँदैछ। यहाँबाट चाहिँ बाइकहरू प्लस साइकलहरू अनि पाइडल यात्रीहरू हुन्छ। यता पनि बस्ती छ, यो बस्ती बसेको 5-10 वर्ष, 5 वर्ष चाहिँ भयो होला, 5-10 वर्ष, 10 वर्ष पनि भएको छैन, पहिला थिएन नै। म बाहिरतिर गएर आउँदा मात्रै बस्ती बसेको थियो, पहिला थिएन, यो बगरै थियो। यसो नै अब यो सस्पेन्सन ब्रिजको उन्नति हेरौँ। अब यो चाहिँ पुलमा माथि चढ्नु यसरी उकालो चढेर बस्नुपर्छ होइन, सिँढी सिँढी। अब म यो साइकललाई यहाँ छोड्छु, यहाँनिर साइकल छोडिरहेको छु म है। ओके, यो साइकल यहाँ छोडेर चाहिँ म अब पुलतिर जान्छु। बाइक आयो पुलबाट निस्केर, बाख्राहरू मान्छेहरू पर थुप्रो देखिँदैछ। अब यो त भइहाल्यो ब्रिज होइन, सस्पेन्सन ब्रिज। यसलाई अझै एक फडाक एक पत्ता हो यतिको थपेको भए चाहिँ दुईवटा बाइकहरू क्रस हुनु चाहिँ सक्दैछ। यहाँ चाहिँ समस्या के छ भने एउटा बाइक र एउटा मान्छे छिर्नु गाह्रो छ क्या, बाइक आउँदै गर्छ, मान्छे उता पास गर्दै गर्नु झन्नै साँघुरो हुन्छ है। ल ल बाख्राहरू पुल तरेरै जानुपर्ने यो बाख्राहरू, आमामामा यो ल कोही चाहिँ डराउँदो रहेछ अगाडि जान, पारी पुग्नु पर्ने होला। आमामामामामा लु बाख्रालाई पो सजिलो छ अनि कोही पर अहिले त अनि उताबाट जय मसी भान्जी बनाउँदो रहेछ, भान्जीहरूको बाख्रा।
यो हाम्रै बाख्रा, हाम्रो सबैजनाको।
आमामामा म अनि उताबाट अहिले बाइकहरू आयो भने त अनि बाइक त पछाडि सर्नुपर्ने।
बाइकहरू अब त्यही बसेको बसेकै।
ए ल ल ल ल, म त हेर्नु आएको यहाँ पुल। बाख्रा छोडियो आन्टीको?
बाख्रा हरायो।
ला
6, 7 वटा 8 वटा हरायो।
आउँछ होला। ए यसरी पो हुँदो रहेछ त नि। ल म यो पुललाई चाहिँ अब मोबाइलमा कनेक्ट गरेर, क्यामेरालाई कनेक्ट गरेर खिच्दैछु ल। यो पूर्वपट्टिको भाग भइहाल्यो। अब यसको स्टेयर्स अब हेरि देखाइ नै हालेँ होइन मैले। यस्तो छ, ओह्रालो आउँदा उकालो झर्दा ओह्रालो। अनि अब यसको अब माथि करङ हेरौँ न त, यसको करङ होइन यस्तो तरिकाले बनाएको छ, यस्तो बनाएको छ करङ होइन, हेभी बनाएको छ है।
तरिकाले बनाएको छ। वा, बादल गगनचुम्बी छ यसको ऊ चाहिँ यस। ल, यो भयो पश्चिमतिर जाने भाग। अब जाउँ है त हामी। ल, यो कमलपुरमा पछिबाट स्थापित भएको बस्तीलाई अलिकति हामी हेरौँ है। यो बस्ती चाहिँ थिएन पहिला चाहिँ, 70को दशकमा थिएन। 70को दशकमा भन्नाले यो 73 सालसम्म मैले चाहिँ देखेको थिइनँ यो बस्ती। ठ्याक्कै ऊ त्यो कहाँनिर हो भने ऊ त्यो देखेको पल्लो सेतो घरहरू पनि थिएन। त्यो बाँसघारीदेखि उता मात्रै बस्ती थियो, बिचमा खेत अनि पल्लो छेउको अघि म झरेको बाटो मात्रै हो। तर यो बस्ती बसेछ, बस्ती बस्नु ठिकै हो अब खोला बगरमा होइन, अब राम्रै पनि हो अब, तर अलिक खतरा चाहिँ छ है, खोला पस्ने खतरा छ कि है, खतरा छ। ए ल, बाइक आयो हौ, सब छ त, छोडिहाल्नुपर्छ है बाटो। ल, बाख्राहरूसँग कसरी ल्याउनु आमा, बाख्रामै छिराएर ल्याउनु गाह्रो पो छ त। ओह, हेर्नु अब बाख्रा जाँदै थियो, बाइक छिराएर ल्याएछन् भाइहरूले र पनि। यो यस्तो राम्रो छ। यता यो बिजुलीको पोलहरू पनि थिएन पहिला, यसपालि नयाँ, ए यो लेटाङको लागि नयाँ, यो काने पोखरीबाट हुँदै आएको बत्तीको यो पोलहरू यता घुमाएको जस्तो लाग्यो है। ल, अब हामी बगर जाउँ, खोला कतिको छ, अहिले पानी चाहिँ रहेको छ यद्यपि होइन, हेरौँ। ल, म पुलमाथि हिँड्दैछु। अब हेर्नु न, ओहो, यो बाँध छैन रहेछ, यो मुनि हामी हेर्न सकिन्छ होइन, तार जालीहरू छैन। अनि यो त तपाईँको चाहिँ हेर्नु त यत्रो भत्किरहेको रहेछ, यसरी भत्किराखेको छ। ल हेरौँ त, यसरी भत्किराखेको छ माथिदेखि नै। ओहो हो हो, तार जाली निकै माथि रहेछ। अब यो भत्किँदै भत्किँदै तपाईँको चाहिँ नि बर्सात बढी भयो भने त बस्ती त त्यत्तिमै छ ए होइन, 15-20 मिटर मात्रै बाँकी रहेछ लगभग मान्छेको बस्तीदेखि त। यो भत्किने खतरा रहेछ। कहिलेकाहीँ जेसिबीले यता छेकेर लाई त दिँदो होला पानी, तर गाह्रो छ, जोखिम भने कायमै छ है, कायमै छ है। यो चिसाङ खोला चाहिँ माथि अब धनकुटा र मोरङको सीमाबाट झर्छ, भुवा खोला पनि होइन। अनि यो लेटाङमा आइपुग्दाखेरि यहाँनिर यत्रो ठुलो वितण्ड मचाउँदै आउँछ, ठुलो आकारमा फैलिएर जान्छ। पानी चाहिँ ठिक ठिकै रहेछ आज। तल यो कहाँ पुगिन्छ, महेन्द्र राजमार्गमा कहाँ भेटिन्छ भन्दाखेरि यो चिसाङलाई काने पोखरी र भाउन्नेको बिचमा, काने पोखरीदेखि अलिक परतिर कटेर गएपछि भाउन्नेतिर लाग्दै गर्दाखेरि यो चिसाङ खोला त्यहाँ पुगिन्छ, भेटिन्छ। त्यहाँ पक्की पुल हामी तरेर जान्छौँ महेन्द्र राजमार्ग, राइट। यो त सबैलाई थाहा भएकै कुरा हो। सो ओहो, यो चाहिँ धराप देखियो होइन, यो त्यति धेरै भत्किसकेको रहेछ। अब बस्तीदेखि 15-20 मिटर मात्रै बाँकेको छ। तटबन्ध चाहिँ निकै माथि रहेछ होइन, तटबन्ध निकै माथि छ। त्यो तटबन्धदेखि यता पानी छर्किनै हाल्दो रहेछ। अनि यो फसफसे फसफस हुन्छ, यस्तो भत्किहाल्छ के, त्यस्तो छ होइन। पल्लो छेउसम्म जाने कोसिस गरौँ। आज यही नै अब तपाईँहरूलाई देखाउने भनेर आएको हो म है। एकदमै फराकिलो छ, ढुङ्गाहरू पर्याप्त निकालेको छ। अब यहाँ त क्रसर उ त्यहीँ छ, यो यहाँ लेटाङभित्रै 3-4वटा क्रसर छ है। क्रसर कम्पनीहरू चाहिँ व्यापक धनी हुन्छ। यो ब्रिज कस्तो छ भने यहाँ चाहिँ त्यसको लट्टा के भन्छ, लट्ठा छ नि। अब यहाँ बिचमा आइपुग्दा चाहिँ यहाँ होचो भयो, पल्लो छेउमा यत्रो हाइट निस्किएको छ होइन, यत्रो हाइट निकालेको छ, माथिबाट लट्ठा झोलेर आएर तपाईँको चाहिँ नि के भन्छ माथिबाट चाहिँ यत्रो हाइट छ। अनि बिचमा आउँदा चाहिँ होचो छ फेरि, मान्छे नै अब हाम फालेर झर्ने सक्छ। अब यहाँबाट देख्नु चाहिँ चारवटा लट्ठा देखिरहेको छ, मुनि चाहिँ फेरि सिङ्गल लट्ठा छ, एउटा एउटा मात्रै। खास गरेर यहाँ मुनि पनि दुईटासम्म चाहिँ लट्ठा हुनुपर्ने हो है। यहाँ बाइकहरू कुद्छ, अब जबसम्म यो पुल भत्किँदैन बाइक कुद्छ, बाख्रा भैँसीहरू हिँड्छ, यसरी मान्छे हिँड्छ होइन। मुनि पनि दुईटासम्म लट्ठा चाहिँ दुईटासम्म चाहिँ हुनुपर्ने हो। अब माथि त चारवटा चारवटा त छ, तर बिचरा यसले थाम्नुपर्ने हुन्छ यो करङ जस्तोले, अरूले केले थाम्छ र त नि यहाँ, होइन? सो यो इन्जिनियरिङ पनि अब अलिक कस्तो हो भन्छु कि म चाहिँ, होइन? यो माथिकोले मात्रै थाम्ने हो त, माथिकोलाई यो डन्ठाले थाम्ने हो बिचरा। मुनि पनि दुईवटासम्म लट्ठा चाहिँ भए अझै प्लस पोइन्ट हुन्थ्यो भन्ने कुरा हो मेरो के। ल यस्तो छ है, राम्रो त राम्रो छ, ब्रिज राम्रो छ, वरिपरिको भ्यू पनि शान्त छ। वल्लो छेउदेखि पल्लो छेउ यो यसको लम्बाइ कति छ हौ? 300 मिटर 400 मिटर जति त होला, I don't know exactly. कस्तो है यो त, यति हाइटमा लानुपर्ने, तर बिचरा जति हाइटमा बनाए पनि अनि त्यसको यो के अरे बाढी पसेर खोल्यो भने त बर्बाद हुन्छ नि त है। ल अघि पुल तरेर आएका बाख्राहरू पुल पारी पुगिसके। ल यतापट्टि चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ त्यस्तो स्टेपवाला छैन रहेछ, स्ल्याब रहेछ यहाँ चाहिँ। ल यहाँ पिपलहरू रोपिएको रहेछ, हेर्नु न यस्तो अब ढुङ्गाहरू निकालेर क्रसर व्यवसायीहरूले, ट्र्याक्टर व्यवसायीहरूले, दामी छ हौ, शान्त चाहिँ शान्त छ। अब यस्तो ठाउँतिर बस्नु चाहिँ होइन सन्न, तर समय चाहिँ हिउँदमा चाहिँ खोला बग्दैन क्या, हिउँदमा पनि पानी भइदिए पो अलिक पानीले चाहिँ अलिक जीवन जिन्दगानी देखाउँछ नि त होइन। हिउँदमा सुक्खा न सुक्खा हुन्छ, ड्राई न ड्राई, क्रसरको ट्र्याप ट्रिपरहरू ए लस्कर भेडा बाख्रा जतिकै हिँड्छ। आज शनिबार अलिक बिदा जस्तो छ, त्यही भएर मात्रै हो यहाँ, नत्र यो क्रसरहरू हिँडेको हिँडेकै हिँडेको हिँडेकै गर्छ होइन, यस्तो हो नि त। ल यसको करङहरू हेरौँ अब, ल हेरौँ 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 न हेरौँ न, कता घुम्दैछु क्यामेरा पनि। ल हेरियो सस्पेन्सन, वा कस्तो देखिएछ द्वार, कस्तो द्वार जस्तै देखिँदो रहेछ है। वा यसरी, ओ यसरी अनि आइकु, ल यसरी हेर्दा चाहिँ है कस्तो देखिँदो रहेछ साँघुरो पर अनि च्यापिएको जस्तो। ल है त, मलाई नि हेर नि त, मलाई नहेर्नु भएको त धेरै भयो होइन। ल खै त ए अँध्यारो, अब म कता हो कता, आइखु ए ओके। ल यो क्यामेरा कता घुम्छ घुम्छ अनि यो फेरि फेभर गर्दैन कि, अहिले घाम डुब्न लाग्यो बादलमा, त्यही भएर चाहिँ ल है लु ल यस्तो छ। ल ठिकै छ, सिनै हेरौँ, मलाई हेरि नै रहनु भएको छ होइन। ल फर्किँदैछु, अब फर्किँदैछु। यहाँ तल के को अफिस रहेछ, अपडेटहरू चाहिँ लिइराख्नु पर्ने हुन्छ। ल मान्छेहरू चाहिँ भेट्नु भएन म, अब आज भेट्नु पनि अलिक गाह्रो छ, चिया चमेना खाउँ भन्छन् फेरि है। ठिकै छ। ल सस्पेन्सन ब्रिज लेटाङ 3 कीर्तिमान र कमलपुरको बिचमा लोकल पर्यटकहरूलाई स्वागत छ, बाह्य पर्यटकहरूलाई पनि स्वागत छ होइन। यता चाहिँ हतापता खोला यो पश्चिमपट्टि चाहिँ हानिएर आउने अवस्था खासै देखिएन। पूर्वपट्टि चाहिँ लगभग एकदम पुलको जगमै पुग्न आँटिसकेको छ, 15 देखि 20 मिटर जति मात्रै बाँकी रहेको रहेछ। असार भर्खर 15 हुँदैछ, अझै आधा डल्लै छ, साउन भदौ डल्लै छ, बर्सातको सिजन, त्यस कारणले गर्दाखेरि गाह्रो पनि हुनसक्छ होइन। अझै पनि खोला बौलेर आयो भने बस्तीलाई गाह्रो बनाउँछ। यसपालि त्यति भत्काएको छ, अझै अझै भत्काउँछ त्यता डोरेर आयो भने। माथि त्यो ट्रिप के अरे स्काभेटरले बार चाहिँ लगाएको रहेछ, तर बिचरा खोला बौलाएर अब चाहिँ यो बलौटा नाथो त कहाँ पुऱ्याउँछ पुऱ्याउँछ होइन, त्यस्तो छ समस्या। अनि के हुन्छ भने या अनि अलिक खोल्छ, अनि त्यो बाँधहरू लगाएन भने त अनि आगो प्रागोमा त सुहा बस्ती नै सघाउँछ नि त। अनि यो अलिअलि खोल्छ अलिअलि खोल्छ गर्दाखेरि त पानी पर्दा त यस्तो फस्टो फोस्कोहरू त आफै भत्किन्छ। अनि ल आइसक्रिमवाला भैयाले आइसक्रिम ल्याउँदो रहेछ बिचरा। यति बेला उताबाट बाइक आयो भने धराप हुन्छ, नदेखिन्छ। सिधा वल्लो छेउ पल्लो छेउ देखिने भए त हुँदै, उहाँ बिचदेखि उता देख्दै देखिँदैन होइन, के आउँदैछ देखिँदै देखिँदैन, फेरि यताबाट उता देखिँदैन, बिचमा हाइट छ अनि छेउछेउमा ओह्रालो भएकोले गर्दाखेरि पल्लो छेउबाट को आउँदैछ को के हुँदैछ देखिँदैन। बिचमा आएपछि मात्रै एकैचोटि ठोकिन्छ यसरी हो, यस्तो छ। पुल त लामो रहेछ, 400 मिटर भनेको धेरै रहेछ यो, 500-600 मिटर समथिङ के खोइ यसको डिटेलै कहीँ राखिदिएको छैन के हो के हो। ओ चिपचिप बगुवा पानी त बगिरहेछ मुनि है। हल्लिनु चाहिँ खतरा हल्लिन्छ है, त्यसको साङ्लाहरू हल्लिरहेछ ट्याङ ट्याङ र टुङ टुङ। तर बिचरा माथि चारवटा चारवटा आठवटा त्यो लट्ठा लगाउनु अनि तल चाहिँ एउटा एउटा मात्रै लगाउनु, यो त के त्यति न्यायिक देखियो जस्तो लागेन है। यो डन्ठा त्यही यो करङहरूले तान्छ भनेर मात्रै हो बिचरा। करङ भन्दा पनि मुनिको लट्ठा अझै लट्ठा महत्त्वपूर्ण हुन्छ नि त, लट्ठामै बसेको हुन्छ नि बिचरा। ठिकै छ, अब जस्तो बन्यो बनिसक्यो होइन। ल अब केही बस्तीहरू चाहिँ अलिक जोखिममा रहेछ, भेलबाडी अब कता छड्किन्छ थाहा छैन। ल अब म पनि फर्किन्छु। हट, भैँसी हाल खेल्दैछ। ल पुलको पल्लो छेउ पुगेर पनि आइसक्यो होइन, फर्किसक्यो। अब केही प्लस पोइन्टहरू छ भने म बाटोतिर अब बनाउँदै जानेछु, होइन भने अब हामी भिडियोलाई यहाँ इन्डिङ गर्दैछौँ। भेटिरहनेछौँ होइन, भेटी नै रहनेछौँ, अपडेट भइरहनेछौँ। Thank you very much. दह्रो पानी पऱ्यो, पानी दह्रो पऱ्यो आउँदा आउँदै म त यहाँ ओत लाग्दैछ। भयङ्कर भयङ्कर पानी पऱ्यो आउँदा आउँदै, पानी परेको परेकै छ, ओत लाग्दै लाग्दै। के छ दाइ? ठिकै छ। हाम्रो कुमार अङ्कल ल। ओ एआईको त यहाँ आएछ त नि, एआईवाला मोमो त नि, सस्तो मोमो मिठो मोमो। हाम्रो विवेक दाईहरूकोमा मोमो ठ्याक्कै यहाँनिर लेटाङ 3मा मिलन चोकतिर तलतिर ल व्यापक चल्छ यहाँ, राम्रो छ। यता उहाँहरूको अब इलेक्ट्रिसियनले करेन्ट लागे जस्तो भए त हो त रहेछ त। प्लस यहाँ किरानाको टुल्सहरू पनि सामानहरू। आयो कता अँध्यारो देख्यो यहाँ। अनि साथीहरू म घर आइपुगेँ, कति ठाउँमा ओत लाग्दै लाग्दै होइन, आउने बित्तिकै यहाँ फेरि इमर्जेन्सी केही काम भयो, रेनकोट स्याङ्कोट ओढेर चाहिँ यहाँ आएर यहाँ सुकाउँदैछु। हो इन्भाइरोमेन्ट यस्तो छ वरिपरि। ल thanks for watching, bye.